जेएफटी को फर्म त भर्दै हुनुहुन्छ, तपाईले आफ्नो प्रोमेट्रिक आइडीमा पासपोर्ट अपडेट गरिसक्नुभयो र गरिसक्नु भएको छ भने प्रोमेट्रिक आइडीमा अपडेट गरेको पासपोर्ट तपाईको करेक्ट छ या छैन चेक गर्नुभयो त? यदि छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रोमेट्रिक आइडीमा पासपोर्ट अपडेट गरिसकेपछि त्यो तपाईले अपडेट गरेको पासपोर्ट करेक्ट छ या छैन जान्नको लागि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्, किनभने धेरै विद्यार्थीहरूले प्रोमेट्रिक आइडी बनाएर त्यसमा पासपोर्ट अपडेट गरिसकेर अझ फर्म भरेर इक्जाम दिन जाँदाखेरि धेरै साथीहरू मिस्टेक भएर फर्किनु भएको छ। त्यसैको लागि चाहिँ मैले यो भिडियो बनाइदिएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। एकदमै छोटो छ, सजिलै बनाउन सक्नुहुन्छ र अझै पनि केही बिग्रेको छैन, किनभने फर्म भर्नको लागि अझै केही समय बाँकी छ। त्यसले गर्दा यदि तपाईँले मिस्टेक गरिसक्नु भएको छ, प्रोमेट्रिक आइडी बनाइसक्नु भएको छ तर करेक्ट छ या छैन हेर्न पाइरहनु भएको छैन भने यो भिडियो मार्फत तपाईँले सजिलैसँग आफूले इनपुट गरेको डेटाहरू, पासपोर्टहरू, अपडेटहरू करेक्ट छ या छैन चेक गर्न सक्नुहुन्छ। र गल्ती भयो भने, यदि तपाईँको मिस्टेक छ भने तपाईँले यही भिडियोको तल कमेन्ट सेक्सनमा गएर मेरो मिस्टेक भएको छ, यसलाई कसरी सच्याउने भनेर मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सुरुमा जाउँ गुगलमा। तपाईँ यदि तपाईँको आफ्नो मोबाइलबाट हेर्दै हुनुहुन्छ, मोबाइलमा गुगल निकाल्नु होला र गुगलमा क्लिक गर्नु होला। प्रोसेस एकदमै इजी छ र यहाँनिर गइसकेपछि सर्च अप्सनमा गएर तपाईँले प्रोमेट्रिक नेपाल क्लिक गर्नुहोस्। प्रोमेट्रिक नेपाल डायल के अरे सर्च गरिसकेपछि यहाँनिर देखाउँछ Japan foundation test for basic Japanese अर्थात् जेएफटी बेसिक भनेर देखाउँछ। यसमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो साइडमा हेर्नुहोला, स्पेसिफाइड स्किल वर्कर टेस्टको साइडमा तीनवटा धर्को दिएको छ। यो तीनवटा धर्कोमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि हेर्नुहोस् त टपमै देखाएको छ एफएक्यू है, यहाँनिर गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर हेर्दै जाउँ। हेर्दै जाँदाखेरि यहाँनिर देखाएको हुन्छ क्याटेगोरी लिस्टमा आइडी रजिस्ट्रेसन भनेर देखाएको छ। यो आइडी रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि आइडी रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि 1 2 3 4 5 अर्थात् यो पाँचौं नम्बरमा हेर्नुहोस् त, I don't know how to register EKTP information भनेर दिएको छ। यहाँनिर क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि सुरुमा यो ब्लू कलरको फन्टमा देखाएको छ confirm and change personal information भनेर दिएको छ। यसमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि अरू केही गर्नु पर्दैन, नेक्स्ट अप्सनमा जानुहोस्, नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले आफूले क्रिएट गरेको प्रोमेट्रिक आइडी र पासवर्ड यहाँनिर राख्नुहोला है। यहाँनिर तपाईँको प्रोमेट्रिक आइडी जस्तो मैले यहाँनिर राख्दैछु, अघि भर्खर मैले एउटा प्रोमेट्रिक आइडी बनाएको थिएँ, म त्यसैलाई राख्छु र त्यही अनुसार मेरो पासपोर्टसँग म्याच गर्यो कि गरेन त होइन, त्यो डेटा अनुसार कुनै मिस्टेक भएको छ कि भएको छैन भन्ने कुरा यहाँबाट हेर्न सक्छु। JP त्यसपछि रहेको छ 364 3624 950 950। यो मैले अघि भर्खरै एउटा क्रिएट गरेको प्रोमेट्रिक आइडी थियो र यसको मैले अब पासवर्ड राख्दैछु। ओके, यति गरिसकेपछि मैले यसलाई लगइन गरिदिएँ। अब यहाँनिर लगइन गरिसकेपछि हेर्नु होला यहाँनिर खुल्यो। अब यहाँनिर गएर तपाईँले आफूले आफ्नो पासपोर्ट निकाल्नु होला र हेर्नु होला कहीँ नाम र थर एकै ठाउँमा परेको हुन्छ। जस्तो यसमा हेर्नुहोस् त, फर्स्ट नेम दामोदर अर्थात् तपाईँको पासपोर्ट अनुसार म्याच गर्यो कि गरेन होइन, दामोदर। त्यसपछि मिडल नेम थिएन, लास्ट नेममा तिवारी छ, ओके करेक्ट छ। यदि तपाईँको स्पेस छ भने स्पेस देखाउँछ है, त्यहाँनिर ख्याल गर्नु होला। त्यसपछि अब तपाईँको डेट अफ बर्थ आफ्नो पासपोर्ट निकालेर चेक गर्दै जानु होला। डेट अफ बर्थ हेर्नुहोस्, नेसनालिटी हेर्नुहोस् होइन, मेल फिमेल हेर्नुहोस्, डकुमेन्ट टाइप पासपोर्ट छ। त्यसपछि पासपोर्ट नम्बर हेर्नुहोस्, पासपोर्टको एक्सपायर डेट हेर्नुहोस् र इस्युइङ कन्ट्री यहाँनिर हेर्नु है, यहाँनिर कसैको SHELSL देखाइराखेको हुन्छ। त्यसपछि आफूले राखेको यो नम्बरहरू चेक गर्नुहोला र यसपछि do you want to receive notification from Prometric भनेको छ, यसलाई त्यत्तिकै नेक्स्ट गरिदिनु होला। यसमा मेरो कुनै पनि चेन्ज छैन, अर्थात् मेरो प्रोमेट्रिक आइडी पासपोर्ट अनुसार करेक्ट छ। यदि यो अनुसार नभएर तपाईँको नाम र पछाडिको सरनेम, नेम एन्ड सरनेम एकै ठाउँमा छ, या त मिडल नेम हुने ठाउँमा मिडल नेम छैन, या त नेपाल हुने ठाउँमा NEP मात्रै आएको छ भने तपाईँले त्यसलाई सच्याउनु पर्छ। तपाईँले इक्जाम दिन पाउनु हुँदैन। फर्म भर्न त मिल्छ, तर फर्म भरेर इक्जाम दिन जाँदाखेरि इक्जाम दिन चाहिँ पाउनु हुँदैन। त्यो कारणले गर्दा तपाईँको पैसा पनि गयो, प्लस इक्जाम दिन पनि पाउनु भएन।
त्यसैले गर्दाखेरि चाहिँ एकचोटि चेक गरेर मात्रै करेक्ट भए नभएको, यदि करेक्ट छैन भने सच्याउन मिल्छ, सच्याउनु होला।